सोच्नुपर्ने विषय के भने त्यो लेभलको अनरिलायबिलिटीमा हामी यी सम्बन्धहरूको डिस्कोर्सलाई तानिरहेका छौँ। समर्पण चाहिँ जहिल्यै सतमा बस्नुपर्ने जी नारीले, होइन, पुरुष चाहिँ जता खेलोफड्को गर्दा पनि हुने, होइन। अब त्यो उमेरमा गएर कप्तानीसँग चाहिँ तानिसक्यौँ, कसैमा पनि त्यसमा हाम्रो चाहिँ मतभिन्नता पनि रहेन। तर कन्स्ट्रक्टेड हो भने त्यो कन्स्ट्रक्टलाई के केले निर्माण गरेको छ अथवा कन्डिसन गरेको छ तपाईँको अध्ययनमा? थोरै म किताबबाट बाहिर आएँ, कि जोड्न सक्नुहुन्छ?
हजुर। महत्त्वपूर्ण प्रश्न। जस्तो अब धेरै महानुभावहरूले यति विद्वान यहाँ बसिराख्नु भएको छ, उहाँहरूको आफ्नै अध्ययन होला, अध्ययन गरिराख्नु भएको छ होला। थोरै मैले अध्ययन गरे अनुसार चाहिँ पेटमा बच्चा आइसकेपछि एउटा सर्टेन समय उसको जन्मिनुभन्दा केही समय अगाडिदेखि नै उसले बाहिरका कुराहरूलाई महसुस गर्न सुरु गर्छ। जस्तो कतिपय अध्ययनहरूले देखाएको छ नि कि पेटमा बच्चा हुँदाखेरि आमाले जुन सङ्गीत बढी सुनेको हुन्छ, जन्मिसकेपछि उसले रुँदै गर्दाखेरि त्यो सङ्गीत सुनाइदिँदाखेरि बच्चाले चुप लागेका यस्ता धेरै उदाहरणहरूको कुराहरू हामी पढ्छौँ, यो अध्ययनहरूले देखाएको छ। भने महत्त्वपूर्ण कुरा मेडिकल साइन्सले के भन्छ भन्दाखेरि बच्चा जन्मिनुभन्दा अगाडि र बच्चा 5 वर्षको उमेर हुने बेलासम्म उसको 75% भन्दा बढी उसको मस्तिष्क निर्माण भइसकेको हुन्छ। र जति बेला हामीले बच्चालाई के भनेको हुन्छ, यो बच्चा यसले केही जान्दैन, होइन, उसले फर्मल एडुकेसनको निम्ति ऊ विद्यालय पनि गएको हुँदैन, ऊ घरमै हुन्छ र उसले केही पढ्न पाएको पनि हुँदैन। र अहिलेको जमानामा उसको एकदमै धेरै एक्सपोजर भनेको मिडिया र आफ्नो आमा बुवाको भनाइ। र महत्त्वपूर्ण कुरा के पनि भनिन्छ भन्दाखेरि लर्निङमा के हुँदो रहेछ, तिमीले यस्तो गर बाबु, मैया यस्तो गर, यस्तो गर्नुपर्छ, यस्तो नगर्नु हुँदैन भनेर भनेको कुरा भन्दा ती भन्ने व्यक्तिले गरेको क्रियाकलापबाट बच्चाले धेरै सिक्दो रहेछ। अब हेर्नुहोस् है, तिमीले चाहिँ पिट्नु हुँदैन कसैलाई पनि भन्ने, अनि आफ्नो श्रीमतीलाई, अब मैले त्यो शब्द प्रयोग गर्न चाहिनँ, त्यो गर्छ भने बच्चाले के सिक्छ भन्दाखेरि त्यो भन्ने कुरा हो तर गर्ने कुरा चाहिँ अर्कै रहेछ भनेर सोच्छ। हेर्नुहोस् है, महत्त्वपूर्ण कुरा छ एकदमै यो। र एउटा रिसर्चले के भनेको छ भन्दा, मैले छोटकरीमा निवेदन गरेँ, एउटा रिसर्चले के भनेको छ भन्दाखेरि कतिपय शिक्षकहरूले पनि हामी शिक्षक शिक्षिका भन्दैनौँ है, हामी शिक्षक मात्रै भन्छौँ। यदि महिला जनाउनु पर्ने आवश्यकता छ भने अनि त्यसपछि महिला भन्छौँ, शिक्षिका भन्दैनौँ। त्यसमा पनि एउटा अर्कै आन्दोलन छ हाम्रो, त्यो समय रह्यो भने बताउँला। यो शब्दमा पनि हामीले एउटा फरक खालको सोच अहिले अगाडि ल्याउन खोजेका छौँ। मैले के निवेदन गर्न खोजेँ भन्दाखेरि शिक्षकहरूमध्ये पनि कसैले एकदमै धेरै विद्यार्थीहरूलाई चाहिँ यातना दिने हुन्छन्, कोही कोही हाँसी हाँसी पढाउने हुन्छन्। अध्ययनले के भन्छ भन्दाखेरि त्यस्तो शिक्षकले कहिले पनि विद्यार्थीलाई पिट्नै सक्दैन जुन शिक्षकले आफ्नो बाल्यकालमा पिटाइ खाएको हुँदैन। ध्यान दिनु होला है। र जुन बच्चाले चाहिँ नि बाल्यकालमा पिटाइ खाएको हुन्छ अथवा पिटेको दृश्य देखेको हुन्छ, उसले आफ्नो जीवनकालमा त्यो कुरा पक्कै पनि दोहोऱ्याउँछ। भन्दा हामी कसरी सिक्छौँ, कहाँ सिक्छौँ भन्ने विद्यालय, धेरै विद्यालयमा हामीले धेरै कम सिक्छौँ जीवनका कुरा। हामीले इन्फर्मली आफ्नो परिवेश, आफ्नो आमा बुवा र हाम्रो मिडिया सञ्चारबाट सिक्छौँ। र सञ्चार भन्ने कुरा मैले भनिरहनु पर्दैन, अहिले पुँजीवादले जसरी सञ्चारलाई अगाडि ल्याएको छ र पुँजीवादले जसरी महिलालाई एउटा प्रस्तुत गर्छ, एउटा कमोडिफिकेसनको रूपमा, वस्तुको रूपमा जसरी प्रस्तुत गर्छ र जस्तो पात्र, जस्तो चरित्र, जस्तो शरीरको रूपमा म महिलालाई प्रस्तुत गर्छ, अनि त्यो एउटा बच्चाले के सिक्छ, एउटा म महिलाले के सिक्छु। हाम्रो बच्चामा हामीले सिकेको गीतमा कति राम्री पुतली पहेँली र पातली सिकेको होइन, अनि भन्दाखेरि बडीको हामीले एउटा सेप अप पनि दिइरहेछौँ, रङ पनि दिइरहेछौँ। भन्दाखेरि हाम्रो दिमाग कसरी निर्माण भइरहेछ। हजुरलाई म इन्ट्रेस्टिङ एउटा सानो कुरा निवेदन गरौँ है, ठ्याक्कै मैले डेट बिर्सेँ। बार्बी डल जब यो उसमा आयो, मार्केटमा आयो, बार्बी डल मार्केटमा आउनुभन्दा अगाडि हजुरहरूले अध्ययन गर्नुहोस्, निलो रङ भनेको महिलाको, पिङ्क कलर भनेको पुरुषको भनेर मानिन्थ्यो, त्यसरी मानसिकता एउटा थियो। तर बार्बी डल अगाडि ल्याइसकेपछि पिङ्क कलरको बार्बी डल बनाएर उसले यस्तो किसिमले त्यो पुँजीवादले त्यो यस्तो किसिमले मान्छेको विज्ञापन भन्यो, त्यसको स्टोरी बनायो, त्यसको कमिक बुकहरू बनायो, यति बनाइदियो, यति व्यापक गरिदियो कि बार्बी डललाई अहिले हामीलाई लाग्छ पिङ्क भनेको त छोरीको रङ हो भन्दा यो बनाइएका तथ्यहरू अघि तपाईँले भनिसक्नु भएको छ। भन्दाखेरि यो स्कुलमा जाने फर्मल एडुकेसन किताब पढ्ने हामीले यस्तो वार्ता गरेर भनेर सिकाउने कुराहरू भनेको धेरै थोरै हुन्छन् के भनेको सुनिन्छ तर परिवर्तन गर्न गाह्रो हुन्छ। त्यही भएर त अब भोलि सबैले भान्सामा जान गाह्रो हुन्छ नि त, किन भन्दाखेरि 70% ब्रेन त हामीले आमाले पकाएको देखेर बिताइसकेका छौँ। तर फेरि पनि हामी भन्छौँ, तर निराश हुनुपर्ने कुरा छैन। अर्को एउटा कन्सियस एफर्ट भन्ने शब्द पनि ल्याएको छ कि यदि म साँच्चै नै त्यो कुरा मलाई टच गर्छ, ओहो मैले त गलत पो गरिरहेको छु भन्ने एउटा विद्वत व्यक्तिलाई लागेपछि उसले कन्सियस एफर्ट गर्छ अरे के, सोचेर सम्झेर निर्णय गरेर परिवर्तनको प्रयास गर्छ अरे के। त्यसमा 100% नहोला तर धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि यो फर्मल इन्फर्मल एडुकेसन भन्दा पनि हामीले अर्कै खालको शिक्षालाई हामीले सिकाइको कुरालाई चाहिँ मैले जोड्न खोजेँ, यति मात्रै। त एउटा कुरा म यहाँ भन्न चाहन्छु, यो अन्तिम हो।
एउटा कुरा म नभनी जान सक्दिनँ यहाँबाट, के भन्दाखेरि उहाँको यो धेरै छ मलाई होइन, म त के भन्नुला के बोलो भन्थेँ, यहाँ उहाँको के पुस्तकले त धेरै नै मलाई आन्दोलित गरिरह्यो भनौँ न। जो जी सपना बनिए विपना बनिए, हेर्नु न मेरो ड्रेसको कलर पनि मैले यो बुकसँग मिलाउने मिलाउने कोसिस गरेँ यसको लागि होइन। भन्दाखेरि यो पनि यो त संयोग मात्रै हो है, यो पनि फेरि संयोग मात्रै हो फेरि होइन, तर मिल्यो भन्दाखेरि म पुरै रङमा रङ्गिएको छु है आज। म यो एउटा मात्रै मैले के निवेदन गर्न खोजेँ भन्दाखेरि उहाँले एउटा गजबको प्रसङ्ग ल्याउनु भएको छ कि पुस्तकमा, म अन्तिममा त्यो निवेदन गर्न चाहेँ। यस्तो मलाई टच गर्यो, मलाई त्यो कुराले एकदम आन्दोलित गर्यो, एकदम भावनाले पनि एकदम एकदम भन्छ नि, मलाई त शब्द आइरहेको छैन, त्यस्तो अनुभूति गरायो। उहाँले तिनवटा यो आख्यान लेख्नु भएको छ, म अहिले यहाँ भन्दिनँ, तिनवटा आख्यान सरी किंवदन्ती, सरी किंवदन्ती लेख्नु भएको छ। त्यो भनेको वान पेज, एउटा पेजमा किंवदन्ती 1, किंवदन्ती 2, किंवदन्ती 3, अचानक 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 आउँछ कि त्यो उपन्यासमा, किन आयो थाहा छैन होइन, तर पनि एकदम जोडिन्छ। एउटा आख्यानमा कस्तो उहाँले गजब लेख्नु भएको छ भन्दाखेरि 2 नम्बरको आख्यानमा त्यसको एउटा, मैले ठ्याक्कै नाम बिर्सेँ, त्यो आख्यान 2को पात्र एउटा महिलाको, एउटा छोरीको नाम सम्झिनुहुन्छ? मर्यादा। नामैमा धेरै कुरा छ कि, एउटा मात्रै म बिचको प्रसङ्ग ल्याउन चाहन्छु। मर्यादामा एउटा के प्रसङ्ग छ भन्दाखेरि दुईवटा प्रसङ्गले मलाई गजब गरिकन छोयो। मर्यादा कसैको छोरी हुन्छ, त्यो छोरीको चिना हात देखाउने क्रममा त्यो ज्योतिषले अथवा त्यो भन्ने मान्छेले भन्छ, ओहो उसको त धेरै ठुलो सपनाहरू छ, उसले त धेरै जिन्दगीमा गर्न चाहन्छ भन्छ कि। अनि ओहो उसले जिन्दगीमा गर्न चाहन्छ, उसले जिन्दगीमा सपना देखेको भनेको उसले चाहनु भनेको त बर्बाद हुन्छ भने जस्तो किसिमले एउटा हुने नि, उसले चाहन्छ, उसले जिन्दगीमा केही गर्न चाहन्छ भन्ने प्रसङ्गलाई भनौँ न अहिलेको समाजको कुरा पनि त्यसमा जोड्न सकिन्छ होइन। छोरी भएर के गर्न हुने गर्न नहुने यस्तो गजब गरिकन आएको छ त्यहाँनिर। मैले बढी भनिनँ, हजुरहरू पढ्नु होला। र अन्तिममा गएर महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि मर्यादा एक दिन घरबाट बाहिर जानुहुन्छ र यो पनि भनेको हुन्छ कि म चाहिँ नि यो सूर्योदय हुनुभन्दा अगाडि नै म घर फर्किन्छु भन्ने प्रसङ्ग हुन्छ कि, तर ऊ रातभरि आउँदैन कि, रातभरि आउँदै आउँदैन कि ऊ घरमा। अब हेर्नुहोस् है मर्यादा नाम सुन्नुहोस्, उसको इच्छा आकाङ्क्षाको कुरा पनि जोड्यो, ऊ रातभरि घर आउँदिनँ। रातभरि घर नआइसकेपछि अब आमाले के गर्छ, अब बिहान हुन्जेलसम्म मेरो छोरी घरमा आइन भने, अघि उहाँ महेशजीले सोध्दै हुनुहुन्थ्यो चरित्रका कुराहरू होइन, अब आमाले के गर्छ भन्दाखेरि सूर्यलाई निल्दिन्छ। हेर्नुहोस् है त्यो बिम्ब, त्यो आमाको मन, त्यो महिलाको चरित्र समाजले कसरी लिन्छ, अनि त्यसलाई लुकाउनुको निम्ति हामीले कुन हदसम्म जानुपर्छ। आमाले त्यो सूर्य निलिदिएको प्रसङ्ग छ। त्यो सूर्य निलेको शब्द पढ्ने बित्तिकै मलाई यति धेरै कुराहरू मस्तिष्कमा आयो कि मसँग शब्द छैन। अनि त्यसपछि अझ महत्त्वपूर्ण कुरा के जोडिन्छ भन्दाखेरि अब उज्यालो त हुँदैन, अँध्यारै अँध्यारो भएछ जताततै, अनि किन अँध्यारो हुँदैन भनेर खोजी गर्दै जाँदाखेरि त फलानाले सूर्य निलेको प्रसङ्ग आउँछ र त्यसपछि उसलाई सजाय दिइन्छ र यस्तो सजाय दिइन्छ कि आमा र छोरीको भेट गर्न अब पाउँदैन भन्ने सजाय पाउँछ। र त्यसै कारणले गर्दा आजको दिनसम्म पनि छोरीहरू आमाबाट चाहिँ अलग हुनुपर्छ, पर जानुपर्छ भने यस्तो त्यो मजाले। त्योभन्दा बाहेक दुईवटा त्यो किंवदन्तीले पनि मलाई एकदम टच गरेको छ, तर मैले भन्न चाहदिनँ, यति नै भन्छु। समग्रमा यो पुस्तक मेरो निम्ति मैले भने नि म एउटा पेसाले पत्रकारिता होला, जागिरको हिसाबले म अहिले सार्वजनिक सेवा प्रसारण नेपालमा छु, अन्य कामहरू पनि गरिरहेको छु होला, तर जिन्दगीभरि एउटा वान लिनियर एउटा फोकस हुन्छ नि लाइफको, त्यो जिन्दगीको त्यो एक लाइन फोकस सह अस्तित्वको लडाइँमा मैले पनि धेरै पछि गएर बुझेको कुरा के हो भन्दाखेरि जतिसुकै लडाइँ लड्यो भने पनि जबसम्म श्रममा हामी प्रश्न गर्दैनौँ र श्रममा समानता हुँदैन र भान्सामा समानता हुँदैन, किचनमा समानता हुँदैन, परिवर्तन असम्भव छ भन्ने कुरा जुन मैले महसुस गरेको थिएँ यति मजाले यो पुस्तकमा आइदिएको छ र उहाँको लेखन शैलीको फेरि पनि प्रशंसा गर्छु। र यस्तो महत्त्वपूर्ण विषयमा यति महत्त्वपूर्ण लेखाइमा मलाई भनौँ न मैले उहाँको त अगाडि मैले यो विषयमा धेरै कम ज्ञान राख्छु, त्यही पनि उहाँले मलाई विश्लेषण गर्ने एउटा अनुरोध गर्नुभयो। मैले एउटा हिचकिचाएरै मैले यसलाई स्वीकार गरेको हुँ। त्यस कारणले गर्दाखेरि मैले मेरो अनुभूति, मेरो अध्ययन थोरै निवेदन गर्ने प्रयास गरेँ र यति विद्वत वर्गले यस्तो शान्त भएर मलाई सुनिदिनु भएको छ, आशीर्वाद दिनुहोला कि म अगाडि यसमा अझै अध्ययन गर्न सकौँ।
क्या बात, धन्यवाद।
त्यति नै भन्छु। धन्यवाद, धन्यवाद।
अन्त्यतिर जस्तो अहिलेसम्मको डिस्कोर्स चाहिँ यो जेन्डर र इस्युजहरूमा हामी गयौँ, एउटा जेन्डर स्टडिजको क्लास जस्तै पनि भयो यो, होइन? अलिकति म म्यामको प्रशंसा गर्छु। म अघि दोहोरो भूमिकामा छु, थोरै समालोचनाको कुरा पनि, थोरै शैलीका कुरा पनि गरौँ, नत्र यो उपन्यास हुनुको यथार्थ, उपन्यासको मर्म
त्यही भएर पनि आएको कसैले हामीहरूलाई पनि।
नउक्काउँदा पनि अलिकति यो सभा पुरा हुँदैन। र उहाँको शैलीमा हामी।